किनकि मेरो हातले सबैभन्दा पहिला लेखेको गोलो गोलो घन्टा, पुलिसको डन्डा, स्वर्ग जाने बाटो, होइन त? अनि मैले बिस्तारै ठुलो भएपछि बुझेँ कि साँच्चै यो क ख ग घ त एकदम मिलाएर राखेको रहेछ। जस्तै सुरुमा कबाट कुलमण्डन शाह राजा आयो, अनि सकिँदै सकिँदै गयो, लास्टमा ज्ञानी ज्ञानेन्द्रमा सकियो, स्कुल सकियो, होइन? अनि हाम्रो लाइफमा पनि ठ्याक्कै यस्तो हुँदो रहेछ। सुरुमा कबाट काम गर्नु पर्यो, अनि खबाट बल्ल खाना खानु पर्यो, अनि गबाट गाडी किन्नु पर्यो, अनि घबाट घर किन्नु पर्यो। तर हामी त जन्मिने बित्तिकै ज्ञानी ज्ञान आफूलाई खतरा ज्ञानी ठाउँछ, होइन? सबभन्दा पहिला जाए जेठा बेचेर घर किन्छौँ, घरलाई सम्पत्ति देखाएर गाडी किन्छौँ, अनि खाना खान्छौँ, पैसा पुग्दैन, अनि काम गर्न जान्छौँ, अनि कहाँबाट हुन्छ? त्यसैले जिन्दगी आफूले सही हो। यस, त्यसैले जिन्दगी आफूले कोर्ने हो। तपाईँले मिहिनेत गरेर चित्र, अल्छी गरेर विचित्र हो नि। अनि हामीले एउटा सिक्ने क्रममा के भुल्न हुन्न भन्दाखेरि हामी करोडौँमा जन्मिएर हो नि, हामी सबै स्कुलमा थ्री इडियट हेर्नु भएको छ नि, होइन? हामी करोडौँमा जन्मेर लाखौँमा हुर्केर हजारौँसँग लडेर सयौँलाई जित्दै अनि हार्नु छ त केवल एक मृत्युसँग। त्योभन्दा अघिका हरेक हार पनि मेरो लागि, त्योभन्दा अघि हरेक हार पनि मेरो लागि जित सरह हुन्छन्। फेरि हरेक हार जित हो कि भनेर सुतेर बस्नु भएन, किनकि समयको मूल्य त्यो अखबारसँग सोध्नुहोस् जो बिहान कफीसँग कति अनमोल हुन्छ, सबैले छुन खोज्छन्, एउटा नयाँ बुहारीको घुम्टो जस्तै उठाएर फ्रन्ट पेज हेर्नु खोज्छन्, तर त्यही दिनको साँझ मेरो मम्मीले रोटी प्याक गर्नुहुन्छ त्यो पत्रिकालाई। त्यही दिनको साँझ हाम्रो मम्मीहरूले त्यो ग्यासको यता तेलको छिटा पर्छ कि भनेर चाख्छ क्या। तर बिहान कति धेरै भ्यालु हुन्छ। अहिले तपाईँले पढ्नु भएन भने पछि गएर एकदमै गाह्रो हुन्छ। अहिले मैले बिहान उठ्दा देखेँ त करिश्मा मानन्धरको एसएलसी, यस, कति गाह्रो हुन्छ पछि पढ्न। अहिले मजाले पढ्नुहोस् ल, अहिले मजाले पढ्ने सर। अनि मान्छेले कहिले पनि ख्याल गर्नुभएको छ, गएर भेट्ने बित्तिकै ओइ तैँले कति पैसा कमाउँछस् अथवा तपाईँले कति पैसा कमाउनुहुन्छ भनेर कसैले पनि सोध्दैन। सबैले के कुरा सोध्छन्, अनि सरको पढाइ कुन लेभल पुग्यो, लेभल भनेको चाहिँ पढाइ रहेछ कि। अनि यति पैसाको मात्र भ्यालु हुने भए मान्छे 2 रुपियाँको बिन्दी निधारमा लगाएर किन हुन्थ्यो, अनि 1000 रुपियाँको पायल खुट्टामा लगाएर किन हिँड्ने? अनि हामी छोरा मान्छेले 300 रुपियाँको जामा 300 रुपियाँको ढाका टोपी लाउँदा गर्व फिल हुन्छ। यहाँ हाम्रो सभापति हुनुहुन्छ, होइन? अनि 1000 रुपियाँको जुत्ता यहाँ लाउँदा कसैले पनि बाल्दैन। पैसाको मात्र भ्यालु रहेछ र छैन नि, यो कुरा हामीले बुझ्नु पर्यो। र अर्को छोराछोरीले त मजाले भने म पढ्छु, जोसियो, उफ्रियो, उल्टो सुल्टो हान्यो, होइन? तर बाबुआमाले ध्यान दिएनन् भने प्रब्लम धेरै हुन्छ। किनकि यो 2-4 हजार सस्तो स्कुल फीको चक्करमा मान्छेले नराम्रो स्कुलमा पठाएर विद्यार्थीको भविष्य बिगार्नेछन्। अनि यो सस्तो वकिलको चक्करमा करोडौँ सम्पत्तिहरू गुमाएको मैले मेरो आँखाले थुप्रै देखेको छु। हेर्नुहोस् है, यस, मेरो आँखाले खुद देखेको छ। अनि म तपाईँलाई शिक्षा भएन भने के यो एकचोटि हेर्नुहोस्, यो इन्डियाको राजस्थान भन्ने ठाउँमा एउटा गाउँ रहेछ। त्यो गाउँमा चाहिँ कसैले पनि एक क्लास नपढेको। अनि त्यहाँमध्ये एउटा मुखियाले चाहिँ पुरा डिसाइड गर्छ, म मेरो छोरालाई एक क्लास पढाउँछु भनेर सहर पठायो। अनि एक महिना हुन नपाउँदै त्यसलाई गाउँमा विरोध भएछ, हाम्रो मुखियाले पढाउने रीतिरिवाज तोड्ने अनि भनेर। अनि त्यो मुखियाले सोध्छ, हो त नि मेरो टाउनमा सम्पत्ति छ, किन पढाउनु पऱ्यो भनेर उसलाई त्यहाँबाट घर ल्याउँछन्। अनि घर ल्याउने बित्तिकै गाउँमा अंशबन्डा हुन्छ। गाउँमा अंशबन्डाको सबभन्दा ट्यालेन्टको मुखियाको छोरो सबभन्दा ट्यालेन्ट। अनि अब अंशबन्डा हुन्छ, एक पछि 2 3 4 भन्छ छोरोले, सबले ताली हान्छन्। अनि 4 पछि 5 6 7 भन्छ, फेरि ताली हान्छन्। 7 पछि 8 9 10 फेरि ताली हान्छन्। अनि 10 पछि के भन्दा त केटोले एक्ज्याक्टली 10 पछि गुलाम मेसी बादशाह रे। र त्यो छोरा हामीले देखिहाल्यौँ अहिले, होइन? अब 2 क्लास पढाउने जिम्मा मेरो तपाईँलाई है। 10 पछि के भन्दा गुलाम मेसी बादशाह, किनकि पुरा त पढ्न पाएको छैन, पढ्ने बेलामा गाउँमा आयो, गाउँमा त्यही सिक्यो। अनि उसले के सोच्यो भन्दा 10 त सकिँदैन, बरु 8मै अंश भण्डा गरौँ भन्छ। अनि 8लाई ल हाफ हाफ गरौँ भन्दा तपाईँहरूलाई थाहै छ, एङ्गल एङ्गलबाट हेरेछ, अनि 8लाई हाफ गर्दा के हुन्छ, ढुक्क 0 हुन्छ, त्यसको बुद्धिले भनेको। अनि यसरी ठाडो काट्यो भने 3 र उल्टो 3 हुन्छ, त्यसको दिमागले भनेको। अनि म यस्तै गरी एउटा मोटिभेसन स्पिकरको रूपमा एउटा क्लासमा गएँ, सबैलाई केही कुरा भने, अनि भोलि बिहान सबैसँग भेट भयो। अनि छिर्ने बित्तिकै यो ढोकाको छेउमा एकजना बच्चा भाइ, तपाईँहरू जस्तै आएर बस्नुभएको थियो। अनि एकदमै निराश भएर बस्नुभएको थियो। मैले सोधेँ, बाबु के प्रब्लम छ भने, मलाई उसको घरमा प्रब्लम छ जस्तो लाग्यो। अनि उसले उठेर भन्यो, सर हामीले कहिले पनि हाम्रो लाइफमा आफूले गर्दै नगरेको गल्तीको लागि सजाय पाउँछौँ र भने, पाउँदैन अभियसली। अनि हामीले कहिले आफूले गर्दै नगरेको कामको लागि सजाय पाउँछौँ र? अनि मैले भने नाइ। उसले उठेर सर मैले होमवर्क गरेको छैन भने, मैले भर्खर भनिहालेँ नगरेको कामको लागि सजाय दिन पाइन्न। बस्यो। अनि मैले स्टेजमा आएर फेरि भने, हाम्रो लाइफमा को त्यो थ्री इडियटको कमन डायलग छ नि भाइरसले हान्नेवाला, चन्द्रमामा सबभन्दा पहिलो पाइला कसको थियो? निल आर्मस्ट्रङ। सबले ताली हाने। अनि मैले भने देख्यौ फर्स्ट लाइन याद हुन्छ तर सेकेन्ड लाइन कसैले पनि याद गर्दैन। अनि दोस्रो पाइला कसको थियो भनेको फेरि त्यही उठेर सर निल आर्मस्ट्रङ नै होला नि, त्यो लङ्गडो थोरै न थियो। I enjoyed lot. अनि मैले फेरि भने यस हामी लाइफमा जहिले पनि उड्न सके उड, उड्न नसके दौड, दौडन नसके हिँड, हिँड्न नसके घस्र, जे पनि गर तर अगाडि बढिराख भनेको। फेरि त्यो विद्यार्थी उठेर त्यो त हो कि रोहित दाइ, तर जाने चाहिँ कहाँ हो? दगुरे सोलबोटी जाने चाहिँ कहाँ हो भन्नु न, हामी आफ्नो तरिकाले गइहाल्छौँ। यसरी अघि बढिरह्यो। अनि पछि गएर सबै क्लासको अरू साथीहरू डक्टर इन्जिनियर भयो, यो भाइ चाहिँ पाइलट भयो। यसरी बाबुको पैसा उडाउनेवाला पाइलट, त्यो पाइलट चाहिँ भयो। त्यसैले फोकस।
हटाइदेऊ।
म तपाईँलाई एक लाइन भन्छु, जसले बुझ्यो उहाँले ताली हान्नुहोस्, जसले बुझेन तपाईँले झन् कम्पलसरी डबल ताली हान्नुहोस्।
यहाँ राख। थकेर
र मैले भनिरहँदा मैले एउटा रङ्गी चङ्गी फुल भनेर केही कुरालाई इन्डिकेट गर्छ।
काना राख नभए।
रङ्गी चङ्गी फुल भनेको तपाईँको डिस्ट्र्याक्सन। मेरो लागि फुल चाहिँ डिस्ट्र्याक्सन छ। तपाईँ कलेज जाँदै हुनुहुन्छ, बिचमा राम्रो फुल देख्नुभयो, टिप्न थाल्नुभयो, सुँघ्न थाल्नुभयो, त्यसमा किटाणु हुनसक्छ, विष हुनसक्छ, तपाईँ भुल्नुहुन्छ। अब यो कसलाई दिउँ भन्ने कुरा त हाम्रो दिमागमा फर्स्ट आउँछ। तर त्यही फुल टिप्दा काँटाले चुभ्यो भने ओहो यो त बिजाउदो रहेछ भनेर फेरि स्कुल जानुहुन्छ नि। भनेपछि फुल चाहिँ तपाईँको लागि डिस्ट्र्याक्सन, रिलेसनसिप्स हुनसक्छ, पब्जी हुनसक्छ, जे पनि हुनसक्छ। ध्यान दिएर सुन्नुहोस्, जिन्दगीमा यात्रा गर्दा तपाईँको बाटोमा हजारौँ रङ्गी चङ्गी फुलहरू भेटिनेवाला छन्, तर त्यो फुललाई टिप्ने प्रयास नगर, किनकि बाटोको फुल बाटैमा ठिक, घरमा लगे मौसम बदलिन्छ, फुल ओइलिन्छ। फेरि यसै पनि बाटोको फुल त साझा हो, तपाईँको नहुन पनि सक्छ। अनि यो फुल मेरो भएन भनेर कहिले पनि दुःख मार्नुहुन्न, किनकि भोलि बिहान जब तपाईँ सक्सेस हुनुहुन्छ नि, त्यस्ता हजारौँ फुलहरू मान्छेहरू फालिदिन्छन् घरमा। अहिले मजाले पढ्नु पर्यो, अनि त्यहाँ जाने हो मजाले छानेर टिप्ने हो एकदम। त्यो चाहिँ हामीले गर्नु पर्यो एकदमै है। अनि अर्को चाहिँ मैले साथीहरूलाई सधैँ भन्छु, ए बाबु पढ्न, यो पढ्ने बेला हो भन्दा हाम्रो सबैको साथीहरूले एउटा डायलग हान्छन्, पढेर हात्ती ठुलो भयो र हो होइन? अब उनीहरूलाई के भन्नु भन्दा तैँले ठिक भने साथी, पढेर हात्ती ठुलो भएको होइन, तर नपढेकै कारण हात्ती जति पलान भए पनि म हात्तीमाथि चढेर पिट्दै हिँड्न सक्छु, तर हात्ती त सक्दैन हात्तीमाथि चढेर पलान भएपछि। अनि अर्को Bill Gates drop out, Steve Jobs drop out, भनेपछि ठुल्ठुलो मान्छे ड्रप आउट, हामी पनि ड्रप आउट। अब उनीहरूलाई के कुरा बुझ्नुपर्छ भन्दा स्टिभ जब्स ड्रप आउट किनकि उनीहरूको बुद्धि कलेजभन्दा ठुलो भइदियो। मानव तपाईँ 10मा हुनुहुन्छ तर तपाईँको बुद्धि ब्याचलरको छ भने त तपाईँ स्कुलबाट निस्किनै पर्छ नि त, कसैले पनि पढाउन सक्दैन। अनि हाम्रो यो डायलग हान्ने साथीहरू मान्छे 10को बुद्धि 3को अनि ड्रप आउट, त्यसलाई रेस्ट मात्र। यो कुरा मजाले बुझ्नुपर्छ। हाम्रो ड्याडी मम्मीको सोच के हुन्छ थाहा छ? अनि हाम्रो सोच चाहिँ कलेज गएर